निकै एक्लो भएको छु म, धेरै भेटेँ मैले साथीहरू त मलाई गाह्रो पर्दा सकेन साथ दिन। आजकल आँसु रोक्न खोज्दा खोज्दै रात बित्छ, हाँसो भित्रको पीडा कसलाई सुनाऊ म, जति बिर्सन खोज्छु त्यति रुवा आउँछ। यादवको पारी बोकी गाह्रो निदाउन, सम्झिँदा विगतलाई आँखा बिजाउँछ। सोच्दै बस्दै हाम्रो नि आउला नि टाइम, सकिन समयसँगै चलाउन लाइफ। बिस्तारै साथ दिने हातहरू गायब, बाल्यकाल बित्यो बोकी गोजीमा गोटी र नाइफ। आफन्त साथीभाइ सब बाटो लागे, सधैँ साथ दिन्छु भन्ने मायालुले डाँडा काटे। गलत थिइनँ म, गलत बन्यो मेरो भाग्य, सबलाई खुसी राख्न खोज्दा आज आफूसँग हारे। थाहा छैन के भइरहेछ लाइफमा, आफन्त साथीभाइ कोही छैन चाहिँदा, सबले खोजी हिँडे फाइदा, एक्लै रमाउँदैछु दुःख पीडा राखी साइडमा। आजकल तान्ने गर्छु सरको मन भुलाउनलाई, मैले सकिन सबको चित्त बुझाउनलाई। गरे गल्तीहरू धेरै माफ गर मलाई, आज हाँस्ने भोलि नरुनु बोल्दा चित्तमा सल्लाह। सबले भन्थे केही गर्न सक्दैनस् म, गरिरहेको छु सङ्घर्ष भाग्य बदल्न म। छेपारो जस्तो रङ फेरि स्वार्थी बने सब स्वार्थी हर्केपछि लागि आफै स्वार्थी बने म। मलाई जानु छ माथि हार मान्दिन कदापि फेक सिम्प्याथी नहोस् मेरो ठडिँदा समाधि। नरुनु कोही मजली हुँदा खरानी, बाँच्नु जेल एक्लो तर थुप्रै हुनेछ म लामी। बिस्तारै टाढी आफन्त साथीभाइ, सकिन सँगै राख्न आफन्त साथीलाई। सताउँछ यादले बिर्सा छैन कसैलाई, हामी टाढिए पनि माया छ सबैलाई। एक्लै गरे कसैको साथ थिएन, आए थुप्रै बाधा तर मन हात दिएन। आजकल साथ दिएर आजकल भुल्न खोज्छु सब थोक म जाँड पिएर। Thanks so much. Let's go. Yeah. मेरो बाल्यकाल भागी भागी घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यो स्कुल पढ्दा हामी। दुवै नजाने यदि एउटा बिरामी जे पनि बान्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोधे वे खाने, मैले पनि ताने सको छैन माने। दिन बित्दै गयो अनि लागे त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि कोठी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। ज्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। तर म तर तेरो सम्झना साथ छोड्ने छैन तर साथी निकै
मनमा छ, भन्थ्यौ कहिले, एक्लो छु अहिले।
नहोला सँगै आज,
तर म तर मनमा छ,
तेरो सम्झना साथ छोड्ने छैन तर साथी निकै यसरी नै लागु पदार्थमा डुब्दै गयौ, गलती नै खराब परिणामको शिकार भयौ।
भन्थ्यौ कहिले, एक्लो छु अहिले।
कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठग्यौ, घरमा आफ्नै आमा बुवासँग झर्थ्यौ। आफै मार लड्यो तर खान छोडेनौ, बिस्तारै सँगै बोलेनौ। सुन्ने गर्थे साथीभाइले हाम्रो बारेमा, उभिन मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरे, बाहिर ननिस्की कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो वर्ष लन्डनमा बित्यो रे, म माथि आकाश खस्यो म बेहोसिएँ।
नहोला सँगै आज,
तर म तर तेरो सम्झना साथ छोड्ने छैन
मनमा छ, भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
नहोला सँगै आज,
तर म तर मनमा छ,
तेरो सम्झना साथ छोड्ने छैन तर साथी निकै विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, If you never साथी तटेको विक सोध्छु म।
भन्थ्यौ कहिले, एक्लो छु अहिले।
सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनपल विशाल हुन्थ्यो। हार परेपछि जित परिहार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो। दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिँदै के लानु छ जिन्दगी दुई दिनको नासो त छाडी गइस्, तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा। त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। तिमी कस्तो छौ यो म सन्चै छु, तिम्रो याद आयो अनि सम्झेर गाउँदैछु। हामी फेरि भेट्छौँ भन्ने दिन गर्दैछु। नहोला सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज, तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी।
दिँदै हुनुहुन्छ। सो सन्तोष पनि प्लिज आइदिनु होला एकैछिन। सो ड्रिमर्स राम्रो थियो। हाम्रो चाहिँ के छ अरे, हरेक दिन सरप्राइज दिने बानी छ। हिजो पनि दिएको हो, अस्ति पनि दिएको है। हिजो के सरप्राइज दियो तपाईँले थाहा पाउनु भयो नि है? थाहा पाउनु भयो नि होइन? थाहा पाउनु भएन? So shout out for Dreamers. थाहा पाइसक्नुभयो। Diwesh Prila Pial. Check. Hello. So let me welcome Diwas Pialam on the stage, please.
नमस्ते सबैजनालाई, गुड इभिनिङ। तपाईँले भिडियो हेर्दा चाहिँ रविन्द्र आयो जस्तो सोच्नुभयो होला, त्यसको लागि सरी। मसँगै अब आजको लागि म खासै के सिङ्गर त होइन, डान्सर त होइन, एउटा सामान्य खेलकुद कोच, एमएमए फाइटिङ सिकाउँछु, डिसिप्लिन सिकाउँछु। अनि आज मलाई सानो 2 मिनटको लागि यहाँ युनाइटेड क्लबले तपाईँहरूको अगाडि आएर 2-3 शब्द भनिदिनु भन्ने रिक्वेस्ट गर्नुभएछ, त्यसको लागि this is my honour guys. Thank you so much Pokhara. यो अति नै ठुलो अवसर हो मेरो लागि, रविन्द्रको लागि। रविन्द्र यहाँ नभए पनि मैले रविन्द्रको लागि यहाँ रिप्रेजेन्ट गरिरहेछु। रविन्द्र अहिले हार्डवर्क गर्दै इन्डोनेसियामा उसको जिममा डे इन डे आउट काम गरिरहेछ, हार्डवर्क गरिरहेछ, ताकि हामी नेपाललाई, नेपालको युथलाई, नेपालको फ्युचरलाई अलिकति भए पनि इन्सपायर गरे पनि त्यो हाम्रो लाइफको लागि अति नै ठुलो ठुलो एउटा माइलस्टोन हुनेछ। अनि अगाडि जाँदा एउटा सानो मेसेज तपाईँहरूलाई, फाइट नभए पनि लाइफमा तपाईँहरूले मा कसम जे गर्छु भने पनि नेपालभित्र नेपाल बाहिर जहाँ गए पनि तपाईँले फाइट त एउटा सानो एक्जाम्पल मात्रै हो। लाइफमा तपाईँहरू भाइ बहिनीहरू यति देख्छु होइन, तपाईँहरूले हामी नेपाली भनेर त्यो तपाईँहरूको पावर हो गाइस, त्यति चाहिँ याद गर्नुहोस्। बाहिर जहाँसुकै जानुहुन्छ तपाईँहरूले जे पनि अचिभ गर्नुहुन्छ, जो गोरालाई चुट दिनु पनि सक्नुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ गाइस। काममा, धन्दामा, जेमा पनि पैसा कमाउनु, जेमा आफ्नो फ्यामिलीलाई हेर्नु, त्यही एउटा फाइटिङ स्पिरिट आज मैले तपाईँहरूको अगाडि सानो एक दुई शब्दमा आगो पनि डेडली रहेछ भन्नु आएको। त्यसै कारण thank you so much United Club, तपाईँहरूलाई मलाई एउटा सानो टाइम दिनुभएकोमा thank you so much दाई। अनि एउटा सानो last thing before I go, पोखरामा नै यति बेसी अहिले फाइटरहरू निस्किरहेको छ, रविन्द्र जस्तै फाइट गर्ने ट्यालेन्टेड छ। आगामी आउने वर्षहरूमा तपाईँहरूले पोखराबाटै निस्किने केटाकेटीहरू देख्नुहुनेछ। मैथाईमा, एमएमएमा, बक्सिङमा सबैमा गएर संसारभरि उनीहरूले नाम राख्नेछ। जय नेपाल, जय पोखरा, let's go!
हामीले रविन्द्र ढाँटको लागि हाम्रो युनाइटेड क्लबको तर्फबाट उहाँलाई हस्तान्तरण गर्दैछौँ। त्यस्तै शान्ता थापा सर पनि स्टेजमा हुनुहुन्छ। So make some noise for United Club. Just
जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ। हुन्छ।